बुढी, के भयो? किन टोलाएर बसे?
हेर्नु न बुढा, चाडबाड नजिकै आइछ, छोरा छोरी कोही छैनन्, घरमा सुनसान छ। मलाई त धेरै पिर लागिछ, त्यही भएर एक्लै टोलाएर बसेकी।
हेर बुढी, जन्मिँदाखेरि छोराछोरी साथमा लिएर जन्मेको कोही पनि हुँदैन। सन्तानले साथ दिने भनेको आफूसँग सबै कुरा हुँदा मात्रै हो। तँसँग पैसा छ, सम्पत्ति छ, सबै छ भने सबैले साथ दिन्छन्, बाटो हिँड्नेले नि दिन्छन्, नत्र भने साथ दिने भनेको कोही पनि हुँदैन। आफ्नै छायाले त घाम गएपछि छोड्छ भन्छन्। अब के गर्नु, त्यसरी चिन्ता लिएर तनाव लिएर केही हुँदैन कि।
हुन त हो नि बुढा, मलाई पनि थाहा छ। थाहा भएर के गर्नु, यो मनले मान्दो रहेछ। सबभन्दा बढी छोरछोरीकै माया हुँदो रहेछ। ती छोरछोरीहरू नदेख्दाखेरि कहाँ देखाउँ कहाँ देखाउँ कहाँ भेटौँ जस्तो हुँदो रहेछ। तपाईँलाई के थाहा, 9-9 महिना पेटमा राखेर त्यति दुःख गरेर हुर्काई बढाई गरेर ठुलो पारेपछि ती छोराछोरीले चटक्क आमा बाउ बिर्सेको देख्दा मलाई त अचम्मै लाग्छ बुढा।
अब सबैका छोराछोरी सधैँ घर बसेर हुन्छ त? पशुलाई पनि रातभरि बाँधेपछि बिहान खोलिदिनुपर्छ, चराउनको लागि जङ्गलमा लानुपर्छ। मान्छे पनि त्यस्तै हो कि। अब दुई चार पैसा कमाउनु पर्यो, घर गृहस्थी गर्नु पर्यो, घर व्यवहार गर्नु पर्यो। मेरो सेतै कपाल फुलेको छ। हामी त डाँडामाथिको जुन घाम जस्तै भयो। ती छोराबरीले अब यो घर नधाने कसले धान्छ त? अनि यो घर धान्नको लागि दुई चार पैसा कमाउनु परेन? सधैँ टेन्सन लिएर हुन्छ कि? तँलाई मैले कति भनौँ क्या, तनाव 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 तनाव, जिन्दगीभरि तनाव लिएर हुन्छ त?
तपाईँ दुई चार पैसाको कुरा गर्नुहुन्छ, खोइ त छोरोलाई त्यति दुःख गरेर कति पैसा खोजेर विदेश पठाए होइन, 5 पैसा पठाउँदैन। हेर्नु न, स्वास्नी गएर बसेको तीदेखि अहिलेसम्म घर जा भनेर पठाउँदैन। दसैँको मुखमा गाउँ समाजले के भन्ला, एउटा भाकी बुहारी पनि माइत गएर बसेकी छे, त्यो आइदिए मात्र नि हुन्थ्यो नि।
आउनुपर्ने, आजभोलि आउनुपर्ने, यत्रो दिन भइसक्यो। मलाई पनि कता कता आउँछ जस्तो त लागेको छ। अब छोराले पनि एकल फोन गर्दैन, निष्ठुरी पनि कति भएको क्या। सारा सम्पूर्ण यो जवानी यो जिन्दगीभरि नै त्यसैलाई दुःख गर्दा गर्दा अहिले कपाल सेतै फुलिसक्यो। मर्ने दिन पनि आज हो कि भोलि हो केही थाहा छैन। डाँडामाथिको जुन घाम जस्तै भयो। बुवा आमाले चटक्कै छोडेर यो संसारमा टोरो बनाएर गए। अहिले त्यत्तिकै छोराछोरीले छोडेर टोरो बनाएका छन्। के गर्नु बुढी, जिन्दगी भनेको यस्तै रहेछ। दुईजना बस्यो, यही घर कोर्यो, त्यही गाईबस्तुको स्याहार सम्हार गर्यो, त्यही कान्छो छोरो सानो छ त्यसैको स्याहार सम्हार गर्यो, बस्यो। भोलि ठुलो भएपछि त्यो पनि फुत्त निस्केर कुन दिन हिँडिदिन्छ। यत्तिकै जाने भयो हाम्रो जिन्दगी।
हेर्नु न, कान्छो छोरा उहाँ दसैँ आइछ मम्मी मलाई लुगा चाहिन्छ राम्रो राम्रो, खसी घरमा ल्याएर काट्न पर्छ। दाइले मलाई सानामा त कति माया गर्नुहुन्थ्यो, कमाएपछि तँलाई राम्रा राम्रा लुगा ल्याइदिन्छु भन्नुहुन्थ्यो, विदेश गएर ट्याप पनि पठाइदिन्छु भन्नुभएको छ। मेरो दाइले कहिले पठाउनुहुन्छ मम्मी भनेर सोध्छ। दाइ भने एकल फोन गर्दैन, त्यही भाउजूसँग मात्र झुन्डेर बस्छ। त्यो भाइलाई नि त एकल फोन गरेदेखि हुन्थ्यो नि, त्यो केटकेटी नै छ, भोलि पर्सि ठुलो भएपछि त कमाउन सक्ने हुन्थ्यो, दाइको आश गर्दैन थियो होला नि।
अब यस्ता कुराहरू छोडिदे बुढी, जति कुरा गरे त्यति मन गाँठो पर्छ। के गर्नु, आफूले गरेको आफूले सोचेको जस्तो कहिले हुँदो रहेनछ। जिन्दगी पनि यस्तै रहेछ।
त्यो बुहारी त आइदिए हुन्थ्यो नि है बुढा, कहिले आउँछ होला।
काका काकी, हजुरहरू के गन्थन गर्दै बस्नु भएको छ?
त्यही त नानी, हेर न, दसैँ दैलाको सङ्घारैमा आइसक्यो।
यहाँ बस न।
अब उता बुहारी पनि माइत गएको अहिलेसम्म आइन, तिजमा गएको तिम्रो भाउजू क्या। अब त्यो दाइले पनि उता विदेशबाट फोन गर्छ कि भनेको, त्यसले पनि फोन गरेन। अनि त्यही गन्थन गरेर बसा, यसो गोठतिर घाँस पानी गरियो, त्यही गरेर नानी अब साह्रै दुःख भयो यो बुढेसकालमा त।
ए भाउजू त के आउनुहुन्थ्यो र काका, अघि भर्खर मात्रै मलाई फोन गर्नुभएको थियो। म त टिकाको दिन आउँछु अनि उत्तिखेरै फर्किन्छु भन्दै हुनुहुन्थ्यो।
ए लौ, टिकाको दिन पो आउने रे नानी।
हजुर, टिकाको दिन आउँछु उत्तिखेरै फर्किने हो, मेरो घरमा गएर भनिदेऊ है भन्नुभएको थियो, त्यही भएर आएकी म त।
हेर न छोरी, घरमा कोही छैनन्, त्यो एउटा फुच्चे सानो भाइ बाहेक। एउटा भएको बुहारी पनि अब टिकाको दिन आयो भने पाहुना पासा आउँछन्, यो घरको इज्जत पनि जाने भयो, बर्बादै भयो। त्यसै भनेको थियो नानी।
हजुर त्यसै भन्नुभएको थियो। खै दाइ पनि कतिसम्मको निष्ठुरी हुनुहुँदो रहेछ, तिजमा गएको बुढीलाई अहिलेसम्म भनेर नभन्ने।
हेर न नानी, घर यस्तो भएछ, दसैँ नजिकै आइछ, माटो लिन नि टाढा जानुपर्छ, कमेरो लिन नि टाढा जानुपर्छ।
ऊ ठुलबाउको अवस्था नै त्यस्तो छ, म पनि बुढी भइसकेँ, त्यही पनि यहाँ कम्मर दुख्ने रोग छ, म त्यो उकालो आउनै सक्दिनँ। बुहारी आएर त्यति माटो ल्याएर कमेरो ल्याएर घर छ्याप्दिएदेखि कस्तो हुन्थ्यो भनेर कुरा गरेर बसेको।
भाउजू पनि टिकाको दिन आउँछु नानी, म त उत्तिखेरै फर्किने भन्दै हुनुहुन्थ्यो। खै दाइले सम्झाएर पठाएको भए चाहिँ आउनुहुन्थ्यो होला। अब दाइ नै उस्तै पर्नु भएछ काका, तपाईँको छोरा त।
त्यही त हेर न नानी, त्यत्रो दुःख गरेर सहरमा राखेर पढाएँ। म त्यो परदेशमा छँदाखेरि खाइ नखाइ त्यही छोरालाई पढाउनका लागि सम्पूर्ण खर्च घरमा पठाएँ। यसले पनि भएभरको बाख्रा कुखुरा त्यो दुध अलिकति बेचेर त्यसलाई पढाएको र पढ्ने बित्तिकै बिहा गरेर विदेश गएको। यति बेला आएर यस्तो दुःख देला भन्ने सोचेकै थिएन। एउटा छोरो अलिक हुर्केकोले त्यस्तो गर्छ। बुहारी बिहा गरियो काम खाउँला भनेको जिन्दगीभरि त्यसको आशै गर्नु नपर्ने भयो छोरी। यो दुःख पनि कहिल्यै जाँदो रहेछ। हेर न, यी कपाल सेतै फुल्यो। अब आज हो कि भोलि हो मर्ने दिन आइसक्यो। अब दैलाको सङ्घारमा आएको दशै पनि कसरी मान्नु होला? न घरमा खसी छ, न दुई चार पैसा खर्च छ, साह्रै दुःख भयो।
हो नि काका, सानो बाबु मात्रै छ घरमा, भाउजू पनि माइत गएर अहिलेसम्म आउनुभएको छैन। दाइ पनि विदेशबाट एकल फोन समेत गर्नु हुँदो रहेनछ हजुरहरूलाई। अब वर्षमा एकचोटि आउने दसैँ कसरी मनाउनुहुन्छ?
हेर न नानी, गाउँभरि सबैजनाले कुरा काट्छन्, तिजमा नि झगडा गरेर हिँडे कि भन्ने बेलामा चाहिँ सासूले बुहारी छैन भनेर भन्छ, तर सासूको पीडा के थाहा, बुहारीले कस्तो गरेको छ यो घरमा भन्ने कुरा थाहा छैन। ऊ तिर ताल्की छे, कुरा फरक्कै फर्काउँछे, आफूलाई त केही फर्काउन आउँदैन। मलाई त धेरै पीडा भएछ नानी।
खै काकी, हामीले देखे अनुसार त हजुरहरूले भाउजूलाई धेरै माया गरे जस्तो लाग्छ। त्यसमा कमजोरी दाइको पनि हुनसक्छ। अब दाइले आफ्नो बुढीलाई यस्तो गर्नु हुँदैन, बुढी घरमा जाऊ, आमा बुवा बुढा हुनुहुन्छ, काम गर्न सक्नु हुँदैन भनेर सम्झाए त आउने कुरा हो।
त्यही त छोरी, अब त्यो दाईको पनि कमजोरी भएर त भाउजूले हामीलाई पेलेको। एउटा भएको सासू ससुरा रिझाएर यो घर गरेर खाइदिएको भए हामीलाई पनि तनाव हुने थिएन। अब त्यो एउटा बुहारीले यतिसम्म दुःख दिइसकेपछि के गर्ने? बाँचुन्जेल यो धरतीमा रहुन्जेलसम्म सुख भनेको कहिल्यै नपाइने भयो छोरी। तिमीले पनि बिहा गर्दाखेरि अलि राम्रो घर, केटो पनि अलि गतिलो हेरेर बिहा गर है। हामी त आज हो कि भोलि हो, आफ्नै छोरी जस्तो लाग्छ कि। अब यहीँ नजिकै लुटुपुटु गऱ्यौँ, काखमा हुर्क्यो, के गर्नु नानी, के गर्नु छोरी?
हो नि काका, नि हजुरहरू आफ्नै आमा बाबा जस्तै लाग्छ त अहिले एक्लै हुनुहुन्छ होला भनेर आकी।
ल नानी, अब जति कुरा गरे नि त्यस्तै हो। गोठमा गाई भोकाइसक्यो होला बुढो।
त्यही त, यसो तिमी गोठतिर गएर घाँस हाल, म खै कता जाउँ कता जाउँ भइरहेछ, मन पनि कहिल्यै थिरमा नहुने भयो। अब त्यत्रो दुःख गरेर विदेशबाट ल्याइयो पैसा कमाएर, त्यो पनि छोराले खर्च गर्दै सकायो। अब दसैँ आएको छ, ऋण खोज्न जाउँ भने कसैले पत्याउँदैन। अब यो देशमा यो 2 करोड मान्छेको हालत यस्तै होला नानी, सबै मान्छेहरू।
चिन्ता नगर्नु काका काकी, सबैको छोराछोरी आमा बाबाले सोचे जस्तो हुँदैनन्।
ल नानी, म चाहिँ गोठा जान्छु।
त्यही त। ल ल, तिमी गोठमा जाऊ, दुध सुध दौ, त्यसपछि त्यो घाँस हालिदेऊ बस्तु भाउलाई। मलाई साह्रै तनाव भयो, के गर्ने?
बिचरा काकी बुढेसकालसम्म कहिले सुख नपाउनु हुनुभयो, मलाई त साह्रै माया लाग्छ।
हेर न छोरी, त्यो काकीको खुट्टा दुख्ने, घोडा दुख्ने, पोल्ने रोग छ। सधैँभरि बेलुका सुत्ने बेलामा रुन्छे, कराउँछे। ऊ बेलामा सानैमा बिहा गरेर ल्याइयो, दुई तिनवटा बच्चा भयो, अहिले अब सबै साथ दिइराखेकी थिए। यति बेला छोराले दुःख दिइसकेपछि तनावै तनाव छ। कहिल्यै मन मान्दैन बुढा, के गर्नु भन्छे, सधैँ रुन्छे। मान्न नि कसरी मानिस, एउटा आमाको मन हो, छोराले के खायो होला, कसो गर्यो होला भन्छ। कहिले कहिले हामीले त मासु ल्याएको छ नि बुढा, त्यो परदेशमा हो नि छोराले के खायो होला भन्छ। उसलाई भने त्यस्तो छ। अब उही बुढापाकाले भने जस्तो बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भन्थे। त्यस्तै हो नानी, के भन्नु
हो नि काका, अब हजुरहरूले सोचे जस्तै दाइले पनि मेरो बाबा आमाले के खानुहुन्छ के गर्नुहुन्छ भनेर सोचे पो हुन्थ्यो त। तपाईँहरूले मात्रै एकरो सोचेर के गर्नु? अहिलेसम्म बुढीलाई घरमा जा भनेर पनि कल गर्नु भएको रहेनछ, नत्र त भाउजू आइहाल्नुहुन्थ्यो नि। देख्दा त ठिकै देख्नुहुन्थ्यो भाउजू त। खै मलाई त दाइकै कमजोरी जस्तो लाग्यो।
हो नि, मलाई पनि छोराकै कमजोरी जस्तो लाग्छ। अलिकति गाली गरेर भए पनि, सम्झाएर भए पनि आफ्नो श्रीमतीलाई यहाँ पठाइदिएको भए त हुन्थ्यो।
ल त काका, म त भाउजूले फोन गरेर मेरो घरमा गएर भनिदिनु भन्नुभएको थियो, त्यो भएर आएकी। अब दशैं पनि आउन लागिसक्यो, फेरि बाबा आमाले छोरी दशैंको लागि केही तयारी गर्नुपर्छ, गाउँ नहिँड भनेर भन्नुहुन्छ। म फेरि आउँदै गर्छु हस् काका, बस्नु राम्रोसँग।
ल छोरी ल, आउँदै गर। अब तिमी नै हो, यसो केही पऱ्यो भने हेरविचार गर्नुपर्छ है छोरी।
ए हस् काका हस्।
ल नानी ल, म पनि भित्रतिर जान्छु, साह्रै तनाव भयो।
अब साथीहरू यस्तो गर्नु न, केही खेल खेलौँ न। के खेल्नु? यस्तो गर्नु, ढुङ्गे खेलौँ न त। ल ल ल ल, कसको पालो पहिला? यो आयो भने तिमी, यो आयो भने म। ओके, तिमी पहिला गर। तिमी त हार्यौ। मेरो पालो। ए राम्ररी खेल्न आउने होइन। अब यसो
हामी नि खेल्ने।
ल ल, अब सबैजना मिलेर खेलौँ न त।
के खेलिरहेको हो साँच्ची?
हामी खुट्टी।
खेल्नै आउँदैन हामीहरूलाई, कसरी खेल्ने हो?
हामीहरू सिकाइदिइहाल्छौँ नि, हामीहरू सिकाइदिइहाल्छौँ नि।
सिकाऊ न।
ल होइन, ल सिकाइदिउँ न त।
मेरो पालो है। अब तिम्रो पालो गर। तिम्रो हेरिराख है तिमीहरू। ओके, फेरि लागिहाल्नु पऱ्यो। तिमी हार्यौ। अङ्किता, तिमीलाई थाहा छ हाम्रो बाबाले त खसी पनि ल्याइसक्नु भयो। अँ साँच्ची अङ्कित, अनि तिम्रोमा चाहिँ के छ त? हाम्रोमा त खसी पनि ल्याइसकेछ, लुगा पनि ल्याइसकेछ। हाम्रो दसैँ त धुमधामले मनाउने भयो हामी।
ए हो, मेरो त दाइले पैसै पठाउनु भएको छैन। पैसा पठाइसकेपछि अब लुगा खसी ससी किन्ने होला।
ए हाम्रो त धुमधामले मनाउने भयो दसैँ।
अँ।
मेरो त बुबाले सब किनिसक्नुभयो। मेरो पनि बुवाले किनिसक्नुभयो।
मेरो बुवाले त खसी पनि ल्याइसक्नुभयो अनि लुगा पनि ल्याइसक्नुभयो।
मेरो त बाबाले लुगा पनि किनिसक्नुभयो। म देखाउँछु ल। ल ल।
हस् हस्।
हस् हस्।
ए हेर्नु त उसको लुगा।
खोइ हेरौँ त।
यो चाहिँ के हो साँच्ची? यो त जुत्ता हो। एकपल्ट उसको लुगा हेरौँ।
अनि यो चाहिँ।
आहा, कति राम्रो लुगा। अङ्किता, तिम्रो दसैँमा लुगा किनिसक्नुभयो? अँ, खसी पनि किनिसक्नुभयो। मेरो दसैँ त धुमधाम हुने भयो। ए अनि तिम्रो?
ए मेरो त दाइ विदेश जानुभएको छ, पैसा पनि पठाइसकेको छैन। बाबा पैसा खोज्नु गइसकेको छ। मेरो बाबा मम्मीले त अब कहिले लुगा किन्ने हो, अब आफ्नो त कहिले हो, तिमीहरूकै बरु अहिले किनिसकेको रहेछ। म एकछिन मम्मीलाई भन्न जान्छु नि त किनिदिनु भनेर।
ल ल, त्यस्तो गरिबसँग खेल्दैनौँ साथी। आऊ, तिमीसँग खेल्दैनौँ हामी, जाऊ।
हामीले खेल्नु हुँदैन, मम्मीले भन्नुहुन्छ गरिबसँग खेल्नुहुन्न।
अँ, हामी पनि गरिब हुन्छ, जाऊ। दसैँमा लुगा त किन्न सक्दैन, कति गरिब छ तिमी त, जाऊ।
गरिब भनेर हेपेको, म पनि मेरो मम्मी बाबालाई भनिहाल्छु नि, किनिदिइहाल्नुहुन्छ नि। तिमीहरूको लुगा किनेपछि धनी होइन, म गएँ।
ल जाऊ जाऊ जाऊ। गरिब गरिब जाँदैमा हामीलाई के हुन्छ र?
त्यही भने यस्तो गरिबसँग बोल्नु पनि हुन्न। मम्मी बाबाले त त्यो गरिबसँग बोल्यो भने आफू नै गरिब हुनुहुन्छ भन्छन्।
त्यही त भने, जहाँबाट लुगा किन्दा नि माग्दै हिँड्नुपर्छ। छ्या, माग्ने म त माग्ने मान्छे मनै पर्दैन।
अँ छ्या।
मेरो त बुवा आमाले नयाँ लुगा हालिदिइसकेछ। अब दसैँ त मेरो धुमधामले मनाइन्छ।
अँ मेरो पनि।
अब चङ्गा उडाउँछु, पिङ खेल्छु, अब त मेरो दसैँ रमाइलो हुन्छ।
ओहो ठुली आमा, कता हिँड्नु?
म त गोठातिर घाँस हाल्न भनेर हिँडेको बाबु, तिमी चाहिँ कहाँ हिँड्यौ त?
म त यसै परतिर हिँड्दै थिएँ तपाईँहरूको घरदेखि, यसो काम थिएन, बोल्दै बोल्दै। अनि दाजुलाई के छ, सन्चो बिसन्चो?
खोइ बाबु, केही थाहा छैन दाजुको विषयमा। त्यो तल्लोहरूको छोरीलाई फोन गर्थ्यो, अहिले फोन पनि गरेको छैन, धेरै भइसक्यो।
अँ।
हेर न, भाउजू पनि माइत गएर बसेको कति भइसक्यो, दसैँ नजिकै आयो, आएकी छैन। अब उसकै बुढीलाई फोन गर्छ कि गर्दैन कि केही अत्तो पत्तो छैन।
ए विदेशको ठाउँमा अब जहाँ रक्सी खायो भने नि पुलिसले समात्छ अरे, यसो केटीलाई हेऱ्यो भने पनि समात्छ अरे, कि बा जेलतिर थुनिदियो कि बा अनि
आमै, के भनेको बाबु, त्यस्तो त्यस्तो कुरा म सहन सक्दिनँ, नभन न।
खै अब कन्ट्याक्ट दिनुहुन्छ दाजु पनि, खै के गर्ने त अब, त्यस्तै त सुनिँदैछ अलिअलि हल्ला। विदेशको ठाउँ धेरै सचेत भएर काम गर्नुपर्छ अर्काको देशमा, के गर्ने ठुली आमा।
हुन त हो नि छोरा, म मैले नि छोरोलाई कति सम्झाउन खोजेको, फोनै गर्दैन। बुहारीको मात्र कुरा सुन्छ, हाम्रो त कुरै सुन्दैन। पहिला पहिला त बाबुआमा भनेपछि भुतुक्कै हुन्थ्यो, अहिले बुढी बिहे गरेदेखि त बुढीले भनेको कुरादेखि केही सुन्दैन, हामीसँग फोनै गर्दैन छोरो। तिमीलाई यसो फोन गऱ्यो भने भनिदेऊ न, केटीको मुखतिर नहेर भनेर।
हुन्छ आमा, के भन्नु त, अब छोरो मान्छे हो, सहर पस्यो भने गाउँ बिर्सिन्छन् अरे, बिहा गर्यो भने बाउआमा बिर्सिन्छन् अरे, के गर्नु त, त्यस्तै छ। कहिलेकाहीँ फोन गरेँ म भनिदिउँला।
हुन्छ छोरा भनिदेऊ, मलाई त अर्थ भन्दा नि छोरो जेलमा पऱ्यो भने के गर्नु भन्ने पिर लाग्यो।
दसैँ पनि नजिक आयो, पिर नगरी अब यसो टिका सिका लाउनु होला। खबर केही दाइको आयो भने म सुनाइदिउँला ठुली आमा।
टिका नि कसलाई लाउनु छ र बाबु, एउटा सानो छोरो छ, छोरो नि छैन, बुहारी नि छैन। अब बुहारी आउली भनेको आउँदिन। अब म चाहिँ गोठा जान्छु बाबु, तिमीले
ए हुन्छ ठुली आमा, अब खबर आयो भने म भनिदिउँला, म नि जान्छु है। ल काम गर्ने है राम्रोसँग।
झन् कस्तो टेन्सन भयो, छोरो नि फोन गर्दैन, यो बाबुले नि कस्तो कुरा सुनायो होला। गोठा गएर घाँस हाल्न नि जाँगरै आएन। बुढालाई पो गएर भन्न पर्छ क्या हो, त्यो तल्लोहरूको छोरीको फोनमा गएर कुरा गर्नुहोस् भनेर।